दशरथात्मजे वेदः प्राचेतसादासित साक्षात रामायणात्मा, साक्षात वेद राम रूपले वाल्मीकि मुनिका मुखबाट प्रकट भए जस्तै श्री षड्कोप सूर्य आदि आलवारहरूका श्री मुखारविन्दबाट द्राविड वेदान्त अवतरित भइबक्सेको हुनाले द्राविड वेदान्त प्रमाण मूर्धन्य, भगवान श्रीमन्नारायण प्रमाण मूर्धन्य भइबक्सिन्छ। र पनि भगवान नारायणका पनि पर व्यूह विभव अन्तर्यामी अर्चावतार यी पाँच अवतार मध्ये अर्चावतार जो दृढ वेदले प्रतिपाद्य भइबक्सिन्छ त्यस्ता अर्चावतार सबैको वशिष्ठ र चाण्डाल पण्डित पामर सबैले दृग्गोचर हुने गरी श्री मन्दिरमा विराजमान भइबक्सेका दैव सैद्ध मानुष स्वयंभक्त आदि रूपले रहेका जो भगवान भइबक्सिन्छ ती अर्चावतार भगवान को वैभव प्रमेय, प्रमेयमा प्रमाणद्वारा प्रमाताले जान्ने भएको तत्त्वलाई प्रमेय भनिन्छ। त प्रमेय धेरै छन्, त्यो जुन प्रमेयलाई जानेपछि सबै जानेको फल हुन्छ। त्यस्ता प्रमेय मूर्धन्य भगवान अर्चावतार भइबक्सिन्छ, त्यसको महत्व। अनि प्रमाताहरूमा ऋषि महर्षिहरू, व्यास पराशर आदि महामुनिहरू यस्तै यस्तै भन्दै भन्दै जाँदा प्रमाताहरूमा सर्वश्रेष्ठ भइबक्सिन्छ नित्य सूर्यहरू। र श्री नित्य सूर्यहरूका पदचिन्हलाई पछ्याएर हिँड्ने, त्यो नित्य सूर्यहरूको पदचिन्हलाई अलिकता पनि अतिक्रमण नगरिकन उल्लङ्घन नगरिकन हिँड्ने भएका जो पूर्वाचार्यहरू भइबक्सिन्छ उहाँहरू प्रमाता श्रेष्ठ। माने दिव्य प्रबन्ध प्रमाण श्रेष्ठ, दिव्य देशका भगवान प्रमेय श्रेष्ठ, दिव्य सूर्यहरू प्रमाताहरूमा श्रेष्ठ। प्रमाता भनेको तत्त्व निरूपक, परतत्त्व निरूपक हो। यसको महत्त्व बताउँदै बताउँदै लोकाचार्य स्वामीजीले आफ्नो दिव्य आफ्नो सान्निध्यले सारा यो भूमण्डललाई पवित्र पारेर रहिबक्स्यो। अहो कस्तो होला त्यो बेला लोकाचार्य स्वामीजीको सान्निध्य, अद्भुत भगवत विषयको चर्चा, श्रीवचन भूषण जस्ता दिव्य ग्रन्थको चर्चा, परन्दपडी मोक्षपडी इत्यादि रहस्य ग्रन्थहरू, तत्त्वत्रय आदि गरेका यिनको चर्चा बहुत आनन्दमय थियो। यस प्रकारले चल्यो। यस प्रकारले लोकाचार्य स्वामीजीको समयसम्म राम्रैसँग चल्दा चल्दै अचानक एकपटक श्रीरङ्गनगरमा तुरुस्कहरूले, विदेशी आक्रान्तहरूले आक्रमण गरे। भगवानका प्रशस्त सुन चाँदी हिरा आदि तिनका फुटेका आँखाले ती लुटेराहरूले तिनलाई लुट्नको लागि कतिपय ठाउँमा मन्दिर तोडफोड गर्दै आए। अहिले पनि हामीहरूले मेलुकोटामा गएर जाँदा ती छज्जाहरू तोडिएका छन्, देखिन्छन् तिनी। अहिले पनि तिनीहरूको संस्मरण गर्नलाई होला अथवा तिनलाई वन बिगार्नुभन्दा ती नै बलिया प्रस्तरहरू छन्।
अहिले त छोए करेन्ट लागिहाल्छ अरे मूर्तिमा, यस्ता बनाएको उनीहरूले।
यस प्रकारले ती तुरुस्कहरूले आक्रमण गर्दै जाँदा त्यहाँका सात्विक जनहरू, भगवानका भक्तहरू, अर्चकहरूलाई धेरै बाधा दिएपछि त्यहाँ बस्नै नसक्ने स्थिति भएपछि लोकाचार्य स्वामीजीले पनि आफ्ना अन्तरङ्ग शिष्यहरूका साथमा अरूहरू पनि कतिपय भगवानका अन्तरङ्ग भक्तहरूलाई साथमा गएर भगवानको अनर्थ गर्ला नि पापीहरूले भनेर श्री प्रणव विमान, श्री रङ्गनाथ भगवानको जो प्रणव विमान हो, त्यो रङ्ग विमानको गर्भगृहमा गएर अनि त्यहाँ भगवानलाई गाराले ढाक दिएर आएर तोडफोड नगरून्, यता केही रहन्छ भन्ने जानुन् भनेर त्यसरी ढाकेर त्यसको अगाडि त्यस्तै काम चलाऊ अप्रतिष्ठित विग्रह ल्याएर राखिदिनु भयो। यम कञ्चित भगवत विग्रहम अवस्था, कुनै भगवानको विग्रहलाई ल्याएर राखिदिनु भयो। र श्रीदेवी भूदेवी सहित भएको भगवान श्री रङ्गनाथको उत्सव विग्रहलाई कसैले थाहा नपाउने गरी लुकाएर उनको रक्षा गर्नको लागि यहाँबाट कतै पठाइबक्स्यो। आफू पनि ती भगवानको रक्षाको लागि सीताजीका साथमा जङ्गल जाने भगवान राम जस्तै सीताजीका पछि पछि राम र लक्ष्मण गए झैँ गरी त्यस्तै प्रकारले लोकाचार्य स्वामीजी पनि भगवानको विग्रह उत्सव विग्रहको सुरक्षाको लागि पछि पछि लागिबक्स्यो। भगवानको वियोग सहन नसके कठोर गहन वनहरूमा अनेक प्रकारका कष्ट सहँदै प्रविश्यतु महारणीयम रामो राजीवलोचन भने गरी त्यहाँ त विराधम राक्षस मत्वा छ। या त्यो अवसर पनि भएन। यी महात्मा साधु सन्त महात्माहरू कलिदोषले गर्दा भगवानलाई लिएर वनम सभार्य प्रविवेश राघवस सलक्ष्मण सूर्य इवाभ्रमण्डलम, सूर्य मेघमण्डलमा प्रवेश गरेर चाहिँ भगवान पनि वनमा प्रवेश गरी बक्स्यो, आचार्यहरूले लिएर गई बक्स्यो।
कोही
र त्यहाँ
पठाइ गर्दैन।
त्यसरी लिएर जाँदा पनि कतिपय ती कुलिन्दहरूले, वनका भिल्लहरूले, मन्द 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 बुद्धि भएका पापीहरूले आचार्यहरू भएका ती खडिया पल्टन सबै चोरे। भगवान पनि सर्वतन्त्र स्वतन्त्र सर्वसमर्थ भएका भगवानले अर्चावतार सुलभ अर्चावतारमा भएको जो परतन्त्रता प्रकट गरिबक्स्यो, केही पनि गरिबक्सेन भगवान, सकिबक्सेन त्यो गर्न, केही गरिबक्सेन। जसरी तसरी अब लोकाचार्य स्वामीजी पनि भगवान जस्तै भएर सर्वस्व हरण गरेर लगे, दुःख अनुभव गरेर बसिबक्स्यो। भगवानले जसरी तसरी लुकाउनु भयो, भगवत विग्रह लान दिइबक्सेन। र ज्योतिषकुटी नाम गरेको गाउँमा भगवानलाई ल्याएर लुकाएर राखेर त्यहीँ गुप्तवास बसेर भगवानको सेवा गरेर रहिबक्स्यो। यति मात्रै हो त कहीँ कहीँ त लोकाचार्य स्वामीजी ती आक्रान्तहरूको आक्रमणबाट जोगिनको लागि ती दिव्य भगवत विषयहरू, दिव्य सूर्यहरूले अनुग्रह गरेका ग्रन्थहरू आफूले भगवत अनुभव गर्दै भगवानका आज्ञाले अवतीर्ण भएका ती ग्रन्थहरूलाई सुरक्षा गर्नको लागि एकतिर राखेर आफूलाई फेरि देखे अब अरू उपद्रव गर्लान् भनेर ती भगवानका भगवत विषयहरू ग्रन्थलाई लिएर मरेको ऊँटका भित्र पनि बस्नुभयो। मरेका ऊँटको पेटभित्र बसेर कसरी कुम्भक गरेर बस्नुभयो होला। उनीहरू आउने बेला त्यहाँ बस्नुभयो, उनीहरू गए, यहाँ कोही छैन भनेर गएपछि बल्ल निक्लियो। त्यस्ता त्यसो हुनाले बहुत बडा योगीहरू हुनुहुन्थ्यो क्या उहाँहरू। प्रपन्नामृतममा आउँछ त्यो। र लोकाचार्य स्वामीजी शरीरमा केही कष्ट भयो, रोग भयो, सुती बक्सियो, अस्वस्थ भएर सुती बक्सियो। प्रारब्ध भोग्न पर्छ भनेर अरूलाई शिक्षा दिनको लागि स्वामीजीका आश्रितहरूले सोध्थे उहाँको कल्याणको लागि। तिनीहरूलाई पनि स्वामीजीले सबैको कल्याण होस् भनेर बिलाम्सो पिल्लै नाम गरेका आफ्ना शिष्यलाई त्यहाँ के भनिबक्स्यो भने ती शिष्यलाई, बाबु जे भए पनि तिमी बाँचुन्जेल अनन्त शयन भगवानकै सन्निधिमा सुखपूर्वक रहे है भनेर आदेश दिइबक्स्यो लोकाचार्य स्वामी। र अब चरम शरीर वियोग हुने परिस्थिति आयो लोकाचार्य स्वामी। त्यति बेला कसलाई सम्झने त? ध्यान मूलम गुरुर्मूर्ति, आफ्ना विद्यालय पनि गुरु, जन्म दिएर पनि गुरु पिता, आफ्ना गुरु भइबक्सेका, आफ्ना पिता भइबक्सेका श्री कृष्णपाद सूरी, जसलाई उदक प्रतोली गुरु भनिन्छ, कृष्णपाद सूरी लोकाचार्य स्वामीजीका पिताश्री, करिबरदास स्वामीजीका शिष्य, उहाँको दिव्य चरणारविन्दलाई, युगल चरणारविन्दलाई ध्यान गर्दै अत्यन्त निन्दनीय त्याज्य, हामीले जो शरीर भन्छौँ त्यस्तो उहाँको त्यस्तो त्याज्य निन्दनीय होइन, तर उहाँले आफ्नो तर्फबाट त्यस्तो सम्झेर त्यो शरीरलाई त्यागी बक्सियो, जो कि भगवानको पनि अत्यन्त भोग्य छ। यसलाई त्यागेर उहाँ भगवानको भोग्य, सह ब्रह्मणा विपश्चिता जक्षण क्रीडन ब्रह्माण भनेअनुसार भगवानको भोग्य पञ्च उपनिषदमय दिव्य विग्रह प्राप्त गरिबक्स्यो र भगवानको सन्निधिमा नित्य आचार्य कैङ्कर्य गरेर रहिबक्स्यो। अर्थात् लोकाचार्य स्वामीजी महाराज पनि रङ्गनाथ भगवानको उत्सव विग्रहलाई लिएर वनमा गएका बेलामा आक्रान्तहरूले बिचमा आएर सबै सर्वस्व हरण गरे अनि भगवानले माथि बोलाउने बेला भयो भनेर के अस्वस्थ पनि भइबक्स्यो र लोकाचार्य स्वामीजी आफ्ना शिष्यहरूलाई सबै उपदेश दिएर आफ्ना आचार्य चरणको ध्यान गर्दै श्री वैकुण्ठ पुग्नुभक्स्यो। लोकाचार्य स्वामीजीको वियोग असह्य भयो, परम दयालु भइबक्स्यो। बहुत दुखी भएर जसरी तसरी शिष्यहरूले मनलाई सम्झायो अरे। अनि अन्तिमको जो अन्त्येष्टि क्रिया हो सबै गरिबक्स्यो। ब्रह्मवेद संस्कार गरेर सबै संस्कार सपिण्डी पर्यन्तका सबै संस्कार गरेर त्यसपछि यथावसर अध्ययनोत्सव अथवा श्रीचूर्ण परिपालन, जसलाई हामीले श्री वैकुण्ठोत्सव भनिन्छ, त्यो पनि भव्य रूपले सम्पन्न गरिबक्स्यो स्वामीजी। स्वामीजी लोकाचार्य स्वामीजीमा जहाँ तहीँ नपाइने विलक्षण गुणहरू के थिए? स्त्री शूद्र पटमूर्खहरूको पनि कल्याणको लागि द्राविड भाषामा रहस्यत्रय, तत्त्वत्रय, श्रीवचन भूषणादि दिव्य रहस्य ग्रन्थ निर्माण गर्न सिद्धहस्त, अतिशय कुशल, यो स्वामीजीमा गुण। भगवानको वियोग सहन नसक्ने गुण, भगवानको वियोगले दुखी भएर शरीर त्याग गरिबक्स्यो, भगवानको लागि प्राण त्याग गरिबक्सेको। नभए उहाँलाई लोकाचार्य स्वामीजीलाई के गर्दैन थियो, उहाँ स्वामीजी आरामसँग बसिबक्सिन्थ्यो एकतिर, अरू सबै तिनीहरूले चोरेर लान्थे, स्वामीजी रहनुहुन्थ्यो। तर स्वामीजीले भगवान्लाई रक्षा गर्न भएर भगवान्लाई लिएर आइबक्स्यो। उत्सव विग्रहलाई लिएर आउँदा भगवानको मूल विग्रहको तेज पनि त्यही उत्सव विग्रहमा आदान गरेर लिएर आइबक्स्यो। बालालय गरे झैँ गरी त्यस्तो गरेर लिएर आइबक्स्यो। अनि लिएर आउँदा अब भगवान्लाई सेवा भएन, यसरी गारा बन्द गरेर राखेको छ, यसो यसो पनि त्यतिकै सोच्दा सोच्दै अनि भगवान्को वियोग सहन सकिबक्सेन अनि प्राण त्याग गरेको छ। भगवत विश्लेषाशय उत्तम, भगवान्को वियोग सहन नसक्ने, भगवान्को लागि प्राण पनि परित्याग गरिबक्स्यो। र लोकाचार्य स्वामीजी यस्ता भइबक्सिन्थ्यो कि हनुमान जस्ता विलक्षण ब्रह्मचारी, भीष्माचार्य देवव्रत शन्तनुनन्दन भीष्माचार्य जस्तै, अरूमा नहुने यी अनितर साधारण गुणहरू उहाँमा थिए लोकाचार्य स्वामीमा, जसको अवतार र अनियनलाई हामीले यस प्रकारले गाउँछौँ। लोकाचार्य गुरुवे कृष्णपादस्य सुनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः। संसार सर्पले डसेका व्यक्तिलाई जीवातव, जीवातु भनेको सञ्जीवनी बुटी भएका, संसार सर्पले डसेकालाई जीवन दिने भएका यस्ता कृष्णपाद सूरीका सुपुत्र लोकाचार्य स्वामीजीलाई नमस्कार छ भनिबक्सिन्थ्यो भने त्यस्तै रमेजा मातृ भगवान अर्थात् श्री लोकाचार्य स्वामीजीका कान्छा भाइ उहाँको पद्य पनि द्राविडाम नाय हृदय गुरु पर्वक्रमागतम रम्यजा मातृदेवेन दर्शितम कृष्ण स्वामीना। यहाँ पनि त्यही भने श्री कृष्णपाद सूरीका सुपुत्र कान्छा सुपुत्र जो द्राविडाम नायको हृदय के हो, आचार्यको अभिप्राय के हो, त्यसलाई गुरुको परम्पराले आएको पवित्र अर्थलाई देखाइदिई बक्सियो। जो विरोध नि गरे नि, भगवान थिम पनि सिकायत गयो, भगवान पनि बोलिबक्स्यो। अनि भगवानलाई लोकाचार्य स्वामीजीलाई दाजुलाई बोल्न नपारिकन आफूले बस त्यो के भन्छन् सम्हाल्नुभयो के, पङ्गा लिनुभयो, अर्थात् के सम्हाल्ने भन्छ, लडाइँको मोर्चा सम्हालिबक्स्यो है। सम्हालेर भगवान पनि छक्क परिबक्स्यो। स्वामी भगवान के श्री षड्कोप सूरी षड्कोप आलवारको जो दिव्य ग्रन्थको अभिप्रायलाई प्रकट गर्ने श्री रामानुज स्वामीजीको मनोगत अर्थ लगाउने भएका यस्ता लोकाचार्य स्वामीजीका दिव्य ग्रन्थमा कहीँ खोजेर पनि दोष पाइन्छ? विलक्षण के। महाभाष्यकारले पाणिनिको अष्टाध्यायीमा त्यहाँ एउटा मात्रा पनि अनावश्यक छैन, अतिशय छैन, अधिक छैन, न्यूनातिरिक्त दोषै छैन। भगवान पाणिनिले पूर्वतिर फर्केर शुद्ध आसनमा बसेर पवित्र पाणी भएर उहाँले यो जुन अष्टाध्यायी लेखिबक्स्यो त्यो एउटा अक्षर पनि व्यर्थ छैन भनेर जसरी उहाँले प्रतिज्ञा गर्नुभयो, त्यस्तै प्रकारले बरु त्यहाँ कहीँ कहीँ सङ्कोच शङ्का गर्ने ठाउँ, ननुनचा गर्ने ठाउँ छ भने लोकाचार्य स्वामीजीले लेखेका ग्रन्थमा ननुनचा गर्ने ठाउँै छैन। त्यस्ता महापुरुष उहाँको त्यो वचनमा केही शङ्का गर्ने ठाउँ छ भगवान भनेपछि भगवान पनि छक्क परेर हो हो धन्य हो धन्य हो लोकाचार्य भनेर भगवान रङ्गनाथले बहुमान गरिदिइबक्सेको प्रस्तावक श्री रमेजा मातृ भगवानलाई त्यस्ता। अब भगवान पनि त्यो उस ठाउँबाट तिनी महात्माको ज्योतिषगुडी नाम गरेको गाउँमा रहेर त्यहाँबाट फेरि त्यो गाउँबाट निक्लिबक्स्यो र श्रीदेवी भूदेवी सहित अनेक प्रकारका झरनाहरूले सुशोभित ती सुन्दर सुन्दर सरोवरमा जहाँ कमल पुष्पहरू छन्, वरिपरि वृक्षहरूले, गहन वृक्षहरूले सुशोभित छन्, जहाँ नुपुर गङ्गा सुन्दर बाहु भगवानको परिसर वनगिरी भनिन्छ। यो नुपुर गङ्गाको तरङ्गले झङ्कृत भएर अत्यन्त सुशोभित, त्यहाँ दर्शन गर्ने जाने व्यक्तिहरूको मनलाई, नेत्रलाई अनि कानलाई, श्रोत्र मन नयनहारी। सुन्दा आँखा बन्द गरेर सुन्दा पनि ती कल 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 गर्ने भएको ती नुपुर गङ्गाको ध्वनि क्या मिठो ध्वनि, चराहरूको चह चह, ती सरोवरमा भ्रमरहरूको गुन्जार, हेर्दा ती सुन्दर ती दृश्यहरू जो श्रोत्र मनोहर र आँखालाई पनि साह्रै मनपर्ने, त्यस्तो हेरेर आनन्दित हुँदै वनगिरीमा आइपुग्छ। लोकाचार्य स्वामीजीको वियोगले अत्यन्त दुखी भएर केही समय त्यहीँ रहनुभयो। जहाँ सुन्दर बाहुस्तव भनेर लेखिबक्स्यो कुरे स्वामीजीले। दक्षिण मदुरैबाट 8 किलोमिटर जान पर्दछ। अर्गल, त्यहाँको भाषामा अर्गल कोविल भन्छन्। बहुत सुन्दर भगवान हुनुहुन्छ मदुरैमा। सुन्दर राजन भगवान, उहाँ सुन्दर बाहु। अनि त्यहीँ रहँदै भगवानको अनुभव गरिबक्स्यो। तत्त दिव्य क्षेत्र निवासी भगवानका दिव्य मङ्गल विग्रहहरूलाई सम्भावना गर्दै कुरुकापुरीका स्वामी श्री षड्कोप सूरीलाई उहाँको आसनमा राखेर अत्यन्त आदर गरेर त्यो सुन्दरबाबु भगवानको परिसरमा गएर त्यसपछि भगवानका पार्षदहरूलाई, भगवानलाई सबैलाई यथा अवसर यथाक्रमले सबैलाई साष्टाङ्ग प्रणाम बहुमान गर्दै गर्दै अति आनन्दित हुँदै श्री
ल्याएर
शिष्यहरू त्यहाँबाट
अब त किचनको चाबी र गेटको चाबी तपाईँलाई र मलाई एक घन्टा भयो।
मण्डलाकार सोचमा त्यहाँबाट तिरुक्कणाम्बी नाम गरेको गाउँमा गएर अनि त्यहाँ सडकोप मुनि राखिबक्स्यो। अनि पुङ्गुनुरु मार्गबाट त्यहाँ हुँदै त्यहाँबाट यादवाद्री पुगिबक्स्यो भनेको मेलुकोटे। मेलुकोटेमा पनि केही समय रहेर त्यहाँबाट फेरि प्रस्थान गरिबक्स्यो र त्यहाँबाट प्रस्थान गरेर ती भगवानलाई लिएर वेङ्कटाद्री पुगिबक्स्यो। सुरम्य मासाद्य चित्रकूटमा पुगिबक्स्यो। अब त्यही बाटा जाँदै चित्रकूटबाट अनि वेङ्कटाद्रीमा पुगिबक्सिन्छ। श्रीरङ्गनगर निवास परित्याग दुःखम विस्मृत्य श्री वेङ्कटाचल वास सुखम अनुभवन नित्योत्सवादिकम अपि अनुभवन नवर्तत। श्री वेङ्कटाद्रिमा पुगिबक्स्यो र भगवानको नित्य उत्सवहरू अनुसन्धान गर्दै रङ्गनाथ भगवानको वियोगले छिया छिया भएको शरीर हृदयमा केही मलमपट्टि भएको अनुभव गर्दै अनि रङ्गनाथ भगवानको वैभवलाई अनुसन्धान गर्दै त्यहाँ केही समय रहिबक्स्यो। अब श्रीरङ्ग नगरी भगवान रामले अयोध्या छोडेर जाँदा अयोध्या कस्तो भयो? भगवान राम अयोध्या छोडेर जाँदा 14 वर्ष अयोध्या कस्तो भयो? अभिवृक्षा परिम्लान सपुष्पाङ्कुरकोरकः उपतप्तोदका नद्यः पल्वलानि सरांसि च भनिबक्सिन्छ वाल्मीकि रामायण। भगवान राम वन गएपछि ती वृक्षहरू पनि जता भगवान जानुभयो त्यत्र ढल्केका छन् अझै पनि। भगवान अयोध्या छोडेर जाँदा वृक्षहरू पनि ओइलाए अरे, नदीको जल तात्यो अरे के पिरले, साना साना तालाबका जलहरू पनि ताते अरे भनेर अयोध्या निश्रिक भए झैँ उत्सव विग्रह रङ्गनाथ भगवान त्यहाँबाट निक्लेपछि श्रीरङ्गम पनि त्यस्तै श्रीहीन भए जस्तो भएको अवस्थामा श्रीरङ्गमा आक्रमण गर्ने भएको जो तुरस्कपति हो त्यसले केही केही यताउता पर्खालहरूलाई तोडफोड गर्यो अनि कर्णनुर नाम गरेको ठाउँमा आफ्नो विशाल महल बनायो, किल्ला बनायो, सबैलाई त्यहाँकालाई दुःख दियो त्यसले। त्यति बेला भगवानको आराधना गर्ने भएका एउटा ब्राह्मण हुनुहुन्थ्यो, भगवानमा मन लगाएका, जसको नाम सिंहराज, सिंहराज नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, सिंह पिरान पनि भन्थे, सिंहराज। उहाँले नि के गर्ने त अब, मूर्खलाई मूर्खम छन्दानुरोधेन अनुसार त्यो तुरुस्कोपतिले जे भन्छ त्यस्तै त्यस्तै गरेर आफ्नो भित्री गाँठो बलियो गराएर बाहिर बाहिर उसको भने जस्तो गरेर अनि केही समयपछि त्यसका घरमा गएर उसलाई अनुनय विनय गरेर यी मण्डपहरू, प्राकारहरू, गोपुर आदिहरूलाई जसरी त्यसले सर्वथा विनाश गर्दैन त्यस प्रकारले रङ्गनाथ भगवानको त्यो दिव्य पुरी श्रीरङ्गपुरीलाई रक्षा गरिबक्स्यो ती ब्राह्मण देवताले। त्यस हुनाले उहाँको त्यो उपकारले गर्दा त्यहाँका सबै सात्विक जनहरूले उहाँलाई, आचार्यहरूले पनि ती सिंहराजलाई बहुत सम्मान गरिबक्स्यो, सिंहपिरान भन्ने आचार्यलाई, मन्दिराधिकारीलाई। त्यति बेला सबै जहाँ जहाँ जो जो थिए सबै श्रीमनुपद्रवा मनिदिनम सम्वर्धय श्रीमन श्रीरङ्ग श्रीमनुपद्रवा मनुदिनम सम्वर्धय, यो हामीहरूले सधैँ भन्छौँ, गुरु परम्पराको प्रारम्भमा छ यो। त्यसपछि बल्ल नमः श्री शैलनाथाय अथवा सर्वदेश दशाका, पहिले सर्वदेश दशाकाले अनि रामानुजाचार्य रामानुज प्रतिपादन दिगन्त व्यापिनी भूयात साहिलको हितैषिणी भनेर अनि श्रीमन श्रीरङ्ग आउँछ। त्यस हुनाले त्यहाँ बसेका सबैले हे श्रीमन श्रीरङ्गनाथ भगवान, हजुरको ऐश्वर्य उत्तर उत्तर बढोस् भनेर भगवानको लागि भगवानलाई प्रार्थना गरिबक्स्यो। अनि तिरुपल्लाण्डु जो प्रबन्ध हो त्यसलाई र परकाल सूरीले गाएको जो सुक्ति दशक हो आलियल भन्ने र पराङ्कुश सूरी यी दशकहरूलाई अनुसन्धान गर्दै भगवानका शरणमा पुगेर हे भगवान यस्तो उपद्रव नहोस् भनेर वेङ्कटेश भगवानलाई प्रार्थना गरिबक्स्यो। र भगवानले पनि त्यो प्रार्थना सुनिबक्स्यो, उता पनि उपद्रव शान्त भयो। केही समय भगवान त्यहीँ के अरे उत्सव विग्रह भगवान कस्तुरी रङ्गनाथ भगवान उहाँहरू केही समय त्यहीँ वेङ्कटाद्रीमा रहिबक्सिन्छ र त्यसपछि वेङ्कटाद्रीबाट उता गइबक्सिन्छ। कहाँ? घुम्दै घुम्दै श्रीरङ्गम। श्री भेङ्कटाद्री प्रान्ते सेन्जी पुरे निवसन गोपणार्य नाम तद्देश प्रभु। श्री भेङ्कटाद्रीको क्षेत्रमा नै एउटा सेन्जी नामको गाउँ थियो, केही सहर जस्तो। त्यसमा त्यस देशका एउटा मालिक थिए, गोपनार्य नाम गरेका, परम वैष्णव भइबक्सिन्थ्यो। उहाँ पनि भेङ्कटाद्रीमा आएर भगवान श्री भेङ्कटाद्रीको सेवा गर्दै
यो बाथरुम गयो, म जान्छु। यो बाथरुम टेस्ट भयो।
अनि त्यहाँबाट फर्कन थालिबक्स्यो।
बुझ्यो।
कहाँ? प्रतिपद तत्र श्रीरङ्गम निनेश्वर भक्तिभरावनम्र मानस श्रीभूम्याम सस्वब्रह्माणीय सिंहराजपुराख्ये स्थाने स्थापयित जलम औपचारिक सांस्पर्शिका व्यवहारिक भोगेर अनुदिनम आराधना आवश्यकता। यी गोपनार्य नाम गरेका त्यो देशका मालिक जो हुनुहुन्छ परम वैष्णव हुनुहुन्थ्यो, उहाँ श्री शैल वेङ्कटाद्रीमा पुगिबक्स्यो। भगवान श्रीनिवासको सेवा गरेर त्यहाँबाट फर्कने बेलामा त्यहीँ घुम्दै घुम्दै आएका श्री रङ्गनाथ भगवानलाई फेरि पनि श्रीरङ्गममा लगेर विधिपूर्वक त्यहाँ स्थापना गर्न पाए, सबै विघ्नहरू सबै आतताईहरू हटेर आनन्दपूर्वक पूर्ववत भगवानको सर्वोपचारले पूजा हुन पाए हुन्थ्यो भन्ने त्यस्तो उहाँको भावना भयो।
चाहिने भयो।
र यो वृत्तान्त सुनिबक्सो र श्रीरङ्गनाथको रक्षा गर्ने, श्रीरङ्गनगर रक्षा गर्ने आमोद स्तम्भपूर्ण नाम गरेका जो सिंह पिरान हुनुहुन्छ, सिंहराज, ती श्रीरङ्गमका अधिकारी, उहाँले नै कहिले जाने त अब परिस्थिति हेर्न पर्यो, सबै त्यो व्यवस्था साम्य भएको हुन पर्यो, उपद्रव शान्त भएको हुन पर्यो, हावाहुरी झन्झावात जस्तो ती दुष्टहरू हटेको हुनु पर्यो। त्यस्तो अनुकूल अवसर हेर्दै भगवानलाई प्रार्थना गर्दै, नारायण कवच आदि प्रार्थना गर्दै यसको कहाँ कमजोरी हुन्छ र त्यहाँ हान्ने भनेर बाटो हेरिरहेका थिए। अनि त्यति बेला सेन्जी नाम गरेको ठाउँमा रहने भएका गोपणारेलाई सूर्याउनु भयो। अनि तिनका साथमा श्रीरङ्गमका विरोधी त्यो तुरुस्कपतिलाई पुरा उसको सारा खडिया पल्टन सहित त्यहाँबाट निकालिदियो। ऊ कमजोर भयो, उसलाई तिरस्कार गर्नुभयो, धपाइदिनु भयो उहाँले। वास्तवमा श्रीरङ्गम निरुपद्रवम भन्नुहुन्छ नि, श्रीरङ्गमलाई निरुपद्रव उपद्रव रहित गराइबक्स्यो। त्यसपछि सिंहराजमा रहनुभएको थियो भगवान श्रीरङ्गनाथ भगवान श्री भूसहित उहाँलाई हतार हतार ल्याएर रङ्गशाही श्रीरङ्गशाही शेषशाही भगवान परम पुरुषका अगाडि यथापूर्वक स्थापना गरेर वैदिक मन्त्रले सम्प्रोक्षण आदि जसरी गर्ने हो त्यस्तो गराएर अनि नित्य आराधना श्रीरङ्गममा नित्य आराधनाको प्रक्रिया मिलाइबक्सियो। त्यही हुनाले यहाँका भक्तहरूले, त्यति बेलाका भक्तहरूले यो सिंहराजले गरेको उपकारलाई अहिले नै सम्झनुहुन्छ भनिबक्सियो। आज यहीँ राखौँ, भोलि फेरि भनौँला यो श्लोक भनेर मात्रै। एनमर्थम तदानीन्तना एतत् अभिज्ञा अभियुक्ता एवं अनुसन्धरे। यो अर्थलाई त्यहाँ त्यति बेलाका यो सबै घटनाक्रमलाई जानेका शिष्ट पुरुषहरूले यस प्रकारले अनुसन्धान गर्नुहुन्थ्यो। यहाँ श्लोकबाट आनी यानील श्रृङ्ग द्युतिरचित जगत रञ्जना रञ्जनाद्रेहे स्यञ्ज्या महाराध्य कश्चित समयमथ निहत्योद्धनुष्कान तुरुस्कान लक्ष्मी लक्ष्मी क्षमाभ्याम उभाभ्याम सह निजनिलये स्थापयन् रङ्गनाथं सम्यक चर्यां सपर्यां पुनरकृत यशोदर्पणो गोपणार्य भनेर यहाँ बताएअनुसार सेवा गरेर बसिबक्सिन्छ। यो हामीले भोलि सुनौला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।
जय श्रीमनारायण
जय श्रीमनारायण हरिओम स्वामीजी, जय श्रीमनारायण।
हजुर हजुर।
मोबाइल अगाडिपट्टि फर्काइदिनु न बाबु, स्वामीजीको अगाडिपट्टि मोबाइल फर्काइदिनु त।
अब नातिनु होला है, भोलिबाट धेरै राम्रो आउँछ।
स्वामी पुजारी बाबु, अर्चक बाबु अगाडि फर्काइदिनु न स्वामीजीको मोबाइल।
जय नारायण नारायण।
ए मतिर फर्केन क्या, फर्केन र फर्केन र
अगाडि
होइन, अगाडि स्वामीजीले देखाइरहेछ त।
होइन, पछाडिबाट देखाएको छ क्या।
देखिया त छ नि,
हजुर
हो र अगाडि फर्काउ त।
स्वामीजी,
हजुर
अगाडिबाट त।
हजुर स्वामी,
हजुर हजुर।
यहाँ भक्तहरूले दर्शन के अरे यहाँ हाम्रो यसै राम दर्शन सेवा समूहकी आजीवन सदस्य सरला खनाल दिदी हजुरलाई साष्टाङ्ग गरिदिए कि आज नातिनीलाई आचार्यको कमलबाट अर्चना आचार्यको मुखारविन्दबाट नातिनीलाई उहाँको सरला खनाल दिदी नातिनीलाई धेरै हजुरले आशीर्वचन टक्राएको भएर यहाँ दिजूले सरला दिजूले हजुरसँग चाहिँ नि साष्टाङ्ग गरेको अरे क्या, त्यही भएर
ल ल जय हो जय।
जय श्री नारायण।
ल
मैले साष्टाङ्ग लेखेकै छु।
होस् होस् होस्।
हजुर
मैले।
हजुर।
कमलभूतनया मुख पंकजे बसतु ते कमला कर पल्लवे वपुषुते रमताम कमलाग्रजः प्रतिदिनं हृदये कमलापति। सबैलाई त्यो
मैले सरला हजुर उहाँलाई देखाइदिएँ, हजुरले
हजुर।
होइन,
चाहिँ त्यहाँ।
नानीका नाममा धुप हालिदिएपछि सबैलाई त्यो धुप खुब हुन्छ, सबैलाई हुन्छ के। नानीको नाममा भण्डारा गर्दा नानीलाई पुण्य हुन्छ, अरूलाई पनि आनन्द हुन्छ। ल ल, सबैलाई धेरै धेरै आशीर्वाद, मङ्गलाशासन, भगवानको कृपा बनोस्।
हजुर स्वामीजी, हजुरले जसरी आज अर्चना गरिदिइबक्स्यो अनि आशीर्वाद।
हजुर हजुर, आवाज आएन, म्युट भयो, म्युट भयो।
हजुर
ल ल ल, हुन्छ हुन्छ, भोलि म फेरि पनि गरिदिउँला।
हजुर हस्
ल ल
हस्।
ल, अरूहरूको पनि गरिदिउँला त्यसरी।
हजुर, हस् हस्।
ल, होस् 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 होस्।
पनि सबै भक्तहरू चाहिँ नि हजुरले फेसबुकमा जति पनि भक्तहरू फेसबुकमा हरर आइबक्सिन्छ अनि युट्युबमा आउन सक्दैन, हजुरले त्यही फेसबुकमै जति पनि फेसबुकमा लाइभमा आउनु भएको भक्त भागवतहरू हजुरले त्यही हामीले सेयर गरेर हुन्छौँ। युट्युबमा राखेर पनि यस श्री रामानुज दर्शन सेवा समूहको फेसबुकमा राखेको हुन्छौँ। हजुरले त्यही यसो त्यो लोगोलाई थिचेपछि जसरी फेसबुकमा आइन्छ त्यसै गरी आइन्छ। सबै भक्तहरूलाई भनेको अघि युट्युबमा आउन सक्नु भएन, आउन नसकेको कारणले फेरि हामीले हजुरहरूलाई फेसबुक लाइभ गराएका छौँ। भोलिबाट चाहिँ नि हजुरले त्यो SRD हान्ने बित्तिकै त्यही लोगो देखिन्छ, त्यही लोगोमा थिचेपछि त्यहाँ लाइभ आइरहेको हुन्छ। जय श्री र